इन्टरभ्यू ल्याएको।
के बोले भाइ? के बोले? के बोले?
नमस्ते। भ्लग चाहिँ सबै राम्रो राम्रो दाईहरूले हेरिदिनु होला।
5 दिनको भाइ हो, म चाहिँ भाइ हो मभन्दा, तर के भन्ने भन्ने अनि आशिषहरूले भने खुसी भएर आज चाहिँ एक्साइटेड धेरै भएर अनि धन्यवाद दाइलाई।
4 दिन हो त, 4 दिन।
अर्को सालमा चाहिँ उसलाई कोरियामा केकको होम डेलिभरी गरिदिनु पर्यो।
भन्नुहोस्, धन्यवाद। ह्याप्पी बर्थडे भन्नु न हौ, खै भनेको।
मेरो गल्ती हो त?
हेत्तेरिका, तिमी आफैले भनिहाल्ने त।
भन्ने भन्नु न, बेइज्जत अनि मैले आफैले भन्नु।
मेरो गल्ती हो त? होइन, होइन, होइन।
Hey everybody, what's up? सर्वप्रथम त सबभन्दा सुरुमा मेन्दोलाई जन्मदिनको धेरै धेरै शुभकामना, ह्याप्पी बर्थडे। अनि म चाहिँ यहाँनिर अहिले भाटभटेनी तल केकको सपिङको लागि आएको छु। माथि गएर चाहिँ अब हामी केकहरू छान्छौँ अनि मेन्दोलाई चाहिँ लगेर केक पठाइदिन्छौँ एउटा। अब अहिले चाहिँ म माथि जाँदैछु च्याप्प लाएर। यहाँ थुप्रो केकको भेराइटीहरू रहेछ। अब यो सानोवाला लग्यो भने पुग्दैन होला, मान्छे थुप्रो हुन्छन् त्यहाँनिर। यो ठुलो लाने के गर्ने, किन त एउटा राम्रो खालको डिजाइनको चाहिँ लाग्नु पर्ला। यो वाला चाहिँ गजब हुन्छ जस्तो छ। मान्छेहरू क्युमा बाप्पा लामो रहेछ, राम्रो राम्रो। मेरो यहाँको पनि म त कति 5-6 जना पछि चाहिँ बल्ल बल्ल धेरै नै प्याक छ यहाँनिर चाहिँ। उहाँलाई चाहिँ धेरै धेरै धन्यवाद, राम्रो आर्ट गरिदिनु भयो। हजुर, भन्नु। र अब यसै साथ केकहरूको काम चाहिँ सकिसकेको छ। अब यहाँबाट चाहिँ म केक लिन्छु अनि त्यसपछि सिधै ब्याक टु निर्वाणा हाउस, जहाँ चाहिँ मेन्दोहरू बसिरहेको छ। अनि त्यहाँ गइसकेपछि यो केक झ्याम्की झ्याम लाएर हामी काटिहाल्छौँ। अघि नैको यो केक ऱ्याप गर्दै बहिनीले पनि ठ्याक्कै युट्युब च्यानल सोधिहाल्नुभयो। मैले उहाँलाई पनि केकको डब्बामा मेरो नाम, युट्युब च्यानलको नाम लेखेर दिएको छु। I guess फेरि एकजना सब्सक्राइबर बढ्ने भयो, if I'm not wrong. So this is it. म चाहिँ फेरि पार्किङमा मेरो स्कुटर लिन जाँदैछु। अनि तपाईँहरूलाई मेरो स्कुटर कहाँनिर छ भनेर पत्ता लगाउने निन्जा टेक्निक्स के हो भन्दाखेरि मेरो रिमोट छ, यस्तो थिचिसकेपछि ट्याक्क लगाएर यस्तो बलिहाल्छ। अब ढिला नगरिकन सामान राख्छौँ, त्यसपछि हामी चलिदिन्छौँ। अब मैले यहाँनिर वेस्ट स्ट्र्याप कि के भन्छ, ए चेस्ट स्ट्र्याप ल्याएन, नत्र भने यहाँ राखेर कुदाएर जानु मिल्थ्यो। अब अहिलेको लागि चाहिँ एन्ड गर्छु, ड्राइभ सेफ गर्नु पऱ्यो। ओके, पिस आउटलाई सिधै उतै भेटौँला। गुड इभिनिङ अच्छा, say hi to my vlog.
Hi.
खोइ बर्थडे गर्ल?
बर्थडे गर्ल उता बर्थडे गर्ल।
यहाँ बर्थडे चाहिँ अघि नै एउटा सेसन सकिसकेको छ, अब अर्को सेसन आउँदैछ। जस्ट डेकोरेसन बवालले गरिदिएको रहेछ यता चाहिँ। यहाँनिर मैले पनि यस्तो टाल्नेवाला ल्याएको थिएँ एउटा।
यो पनि ल्याएको?
हो, म अलिकति ढिलो भइहाल्यो। उता खाजा खाइरहेको हो उनीहरू? हो। ए, हुन्छ हुन्छ, म बर्थडे गर्ललाई भेटेर आउँछु। ऊ यहाँ पर रहेछ बर्थडे गर्ल चाहिँ। ऊ यहाँ त के अरे यो कुन कुर्ता हो? आमामामामामामा, सबैजनाले हेलो भनिदिनु, भ्लगमा हेलो भनिदिनु। आमामामामा।
ह्याप्पी बर्थडे भन्नु न हौ, खै भनेको।
हेत्तेरिका, तिमी आफैले भनिहाल्ने त।
भन्ने भन्नु न, बेइज्जत अनि मैले आफैले भन्नु परेन।
अघि भिडियोमा सुरुमै मैले ह्याप्पी बर्थडे भनिदिइसकेको थिएँ, फेरि पनि मेन्दोलाई ह्याप्पी बर्थडे एकदम।
बित्तिकै ह्याप्पी बर्थडे भन्नु।
तिमी देखिरहेको, तिमी उता फर्केर गएन।
ह्याप्पी बर्थडे भन्नु है।
अब
तपाईँ त्यो खाने कि को?
उता केक ल्याएको थिएँ मैले एउटा।
आम्बो फेरि पनि केक आयो अरे त। अनि
यहाँ भात पो खाँदो रहेछ त।
म बर्थडे गर्नु जस्तो भएको छैन। हामी अघि है बिहानदेखि कुरेको कि दाइलाई, अनि आउनु भएन, अनि हामी काटिदिएको।
आची
यस्तो काट्छु काट्छु भनेर बसिरहेको थियो, त्यति बेला पनि आएन। अनि लास्टमा फोन गरेँ, अनि आउनु भएन।
Okay okay. म यहाँमा चाहिँ आज मेरो सब्सक्राइबर बढाउन आएको जस्तो भयो। सबैजनाले मोबाइल दिँदै भिडियो खिचेको बेलामा के छ च्यानल भनेर सोधेर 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 यहीँनिर आएर मैले पनि सब्सक्राइब गरिसकेँ। तपाईँहरूले सब्सक्राइब गर्नु भएको छैन भने तपाईँहरूले पनि सब्सक्राइब गरिदिनु होला।
हाम्रो दाइलाई सपोर्ट गरिदिनु होला।
कसको बच्चा आयो म्यासेज गर्नु त?
हजुर लु दिल खोलेर भन्नु।
ए म
उहाँ चाहिँ निमाजी।
उहाँ चाहिँ निमाजी दिल खोलेर भन्नु होला।
मैले राम्रोसँग हेरेको, मैले 12 बजी
पहिला खाना खान्छु।
ए ल ओके ओके।
हेरेको, 12 बजे 12 बजे नै छ सबैको।
खाना खाइरहनु भएको छ सबैजना, म डिस्टर्ब गर्दिनँ एकछिन, अनि सबैकोबाट सब्सक्राइब चाहिँ गरिराख्छु।
आज चाहिँ हाम्रो साथीको बर्थडे छ, त्यही भएर उहाँले पनि केक ल्याउनु भएछ।
उहाँलाई देखाउने भनेर अलिक खाना खाइरहेको छु भन्नुहुन्छ, देखाएन भने चाहिँ बोल्नुहुन्छ। अब एकछिनमा मजाले बोल्न लाउँला, एउटा केक चाहिँ काट्छौँ अनि त्यसपछि I will go back.
तपाईँहरू के भन्न चाहन्छ भन्नु।
Okay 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 हुन्छ। सुमी बोल्ने हो, बोल्ने हो सुमी, बोल्ने कि एकछिनमा?
भगवान् एकछिनमा त, एकछिनमा।
ए ल ल सबैजनाले चाहिँ अब यहाँनिर हाम्रो कति 5 4 9 9जनाले चाहिँ खाना खाँदै हुनुहुन्छ।
स्टाफहरू हो निर्वाणा हाउसको क्याफे, निर्वाणा क्याफे हाउस है,
स्टाफहरू चाहिँ खाना खाँदै हुनुहुन्छ। निर्वाणा हाउस जिन्दाबाद।
जिन्दाबाद 9 जना स्टाफ।
गर्ल्स पार्टी जिन्दाबाद।
यस गर्ल्स पार्टीहरू अनि हामीलाई चाहिँ एक पर सार दिइहाल्यो।
हामी
त खाना खान लागेको हो।
जे जे पनि खाने यसरी सब
दाइले मलाई 12 बजे विस गर्नु भएन त, 12 बजे विस गर्नु भएन त।
कस्तो अरे?
अनि किन नगर्नु भयो 12 बजे? हिजो राति रातिको 12 बजे गर्छ कि भनेर हेरेको त गर्नु भएन।
ला 3 बजिसकेछ। आज चाहिँ
राति 12 बजे कि हिजो?
एक्सपेक्टेसन हट्स अरे।
अनि मैले कति एक्सपेक्ट गरेको थियो।
हजुर।
आज चाहिँ मेन्दो नानाको बर्थडे हो। आज मेन्दो नानाले पार्टी दिएको हामीलाई।
Birthday.
Happy birthday to you.
Happy birthday Lama,
यो चाहिँ उहाँ दाइले गिफ्ट दिनुभएको मेन्दो दाइ, मेन्दो दिदीलाई।
happy birthday. कस्तो हो यो?
सरप्राइज हो।
यस्तो ओ
Happy birthday to you.
ल 1 2 3 go.
Happy birthday to you.
Happy birthday,
मलाई
Happy birthday to you. Happy birthday to you, Mendo Nana.
happy
Happy birthday to you.
सबैजनाले देखाउनु न, सबैजनाले।
यहाँ आन्टी हुनुहुन्छ, भाउजू हुनुहुन्छ, म्यानेजर दिदी हुनुहुन्छ, यहाँ हाम्रो अनिता दिदी हुनुहुन्छ, अङ्कल हुनुहुन्छ, यता दाई हुनुहुन्छ, यता बर्थडे गर्ल्स हुनुहुन्छ, यता सुमी दिदी, यता निमा दिदी हुनुहुन्छ।
नमस्ते, मेरो बर्थडे
आज चाहिँ उहाँको बर्थडे है गाइजहरू।
केक काट्नु
ल अब यति न ढिलो नगरिकन चक्कु ल्याएर
चक्लेट ल्याउनु होला। अब केक
उहाँ दाइले गिफ्ट दिनुभएको है मेन्दो नानालाई चाहिँ आज।
काट्न
चक्कु ल्याऊ, चक्कु केक काट्नु।
काटौँ अनि फेरि तिमी मेरो यो नाम चाहिँ नकाटौँ हौ, कस्तो राम्रो।
नाम चाहिँ नकाट।
सनबाइट
होइन यहीँ रेकर्ड भयो।
सनसाइन, सनबाइट नरे सनसाइन।
उहाँ चाहिँ बिरालो हुनुहुन्छ।
यसको लागि खुसी लाग्यो। बेला गएको बिरालो त्यहाँ पो पुगेछ।
औ चक्कु आयो, चक्कु आयो, चक्कु आयो।
प्लेट आयो, प्लेट।
अब चक्कुले काट्नु। उहाँले चाहिँ केक काट्दै हुनुहुन्छ है।
उसलाई चाहिँ दिनु हुँदैन है, चक्कु फेरि काटिदिन्छ, उसले चाहिँ मान्छेलाई केक काट्नु, मान्छेलाई काटिदिन्छ है उसले चाहिँ फेरि।
मलाई केक नदिने भन्दै हुनुहुन्छ है गाइजहरू, हेर्नु है।
मेरो नाम चाहिँ नकाटौँ न,
त्यसो बेला मैले बेला छैन।
काटौँ काटौँ।
Happy birthday to you, happy birthday to you.
दाइले
यहाँ चाहिँ केक काट्दै हुनुहुन्छ।
दाइ खुवाइदिउँ तपाईँलाई।
ए बेबी खुवाइदिनु हुन्छ।
ल दाइले फर्स्टमा दाइले खुवाइदिनु न, हामी त अघि खाइसक्यौँ।
ए दाइलाई दिएको छैन है।
अब सुरु बस फोटो खिच्ने। सुरु।
कस्तो राम्रो केक हो यो चाहिँ, मिठो होला जस्तो छ त।
धेरै हाँस नगर है, हाँस्दाखेरि हिसाब बिग्रिन्छ फेरि।
केक मिठो छ भन्दै थुक्रिँदै हुनुहुन्छ हेर्नु है मेन्दो नानाले चाहिँ।
दाइ लिनुहोस् तपाईँलाई त्यति
ए नौलो खानु होइन, पहिला बर्फीको खानु।
म
हो
यो त मैले भइरहेको छ दसैँ लागेर।
यो दसैँको होइन, बर्थडे लाग्यो, बर्थडे
पुरा खाइदिउँ।
हेर्नु न आफ्नै बर्थडे आफै कसरी खाइरहेको छ हेर्नु है त्यहाँ, हेर्नु है गाइजहरू, एक्लै खाइरहेको छ हेर्नु है गाइजहरू।
लाग्यो।
भाउजूहरूले माता नि फेरि भ्लगमा आउँछ अरे। एक्लै जित्नु है, हामी बहिनीहरू हो, हामी बहिनीहरू है।
उहाँ दाइ हाँस्दै हुनुहुन्छ हाम्रो कुरा सुनेर।
फेरि लफेट्न नि हामीलाई पछि पछि लफेट्न पाउँदैन। दिनु दाइ, मेरो हातमा यसो यसो
कहिले कोही समातेर आएर खानु।
उहाँमै हात दिनु, लिपस्टिक पनि लाउनु।
हजुर हजुर,
यता चाहिँ हाम्रो जनताहरू हुनुहुन्छ।
खै यता खिच न अलिकति एकजना
हामी चाहिँ केक कुरेको गाइस।
बेसी दिनु अब विदेशमा छिटो होस् भन्नुहोस्।
जनता चाहनुहुन्छ होला।
कुन देश जाने भन, कुन देश जाने
आज चाहिँ मेन्दो नानालाई केक खुवाउँदै हुनुहुन्छ यता दाइले।
विराटनगर, विराटनगर, कोरियाको हो।
हो कि के तपाईँको हो?
कोरियाको।
आज दुईचोटि बर्थडे मनाइसक्यो है गाइजहरू।
अर्को साल चाहिँ यहाँ नहोस्, अर्को सालमा चाहिँ कोरिया होस् भनेर
तिमी आउनु, तपाईँलाई फेरि पनि खुवाइदिन्छु।
म खुवाइदिन्छु नि।
आशीर्वाद
अर्को सालमा चाहिँ उसलाई कोरियामा केकको होम डेलिभरी गरिदिनु पर्यो।
हो, त्यस्तो चाहिँ भन्नुहोस्, धन्यवाद, तपाईँको आशीर्वाद लागोस्।
म खुवाइदिन्छु।
तिमीलाई
म चक्लेट मात्रै खुवाइदिनु।
यता चाहिँ चक्लेटको किरा हुनुहुन्छ।
किरा
किरा रे।
यता चाहिँ लाइन बसेको हेर्नु है गाइजहरू, केक खानु हेर्नु है लाइन लागेको यता हेर्नु है गाइजहरू।
हामी चाहिँ केक खानु
यता दाइ चाहिँ उहाँ कुनामा बसिसक्नु भयो केक खाइदिनु।
कोरियाको फ्लाइट चढ्नु विराटनगरको लजाउनु भएर कोरियाको फ्लाइट चढ्नु नि फेरि विराटनगरको होइन।
आज दुईचोटि केक काटेको, अर्को साल कोरियामा होस् भनेर।
दुईचोटि
दुईचोटि।
केक कुर्ने मान्छेहरू हेर्नु है गाइजहरू, हेर्नु है
त्यसो नभन न छ्या।
केक कुर्ने मान्छेहरू हेर्नु है गाइज।
के कुर्ने
इधर भी देख लो, उधर देख लो, इधर सुमी दिदी, उधर दाइ,
उधर दाइ हो।
यता मेन्दो दाइले, ए मेन्दो दिदीले केक
सुनि जाऊ, फुपूले दिन्छ।
हेर्नु गोम्बा खानु हेर्नु, केक कुर्ने मान्छेहरू हेर्नु है।
ले त खतरा भिडियो खिच्दैन।
दाइ चाहिँ ढल्नै आँट्नु हुनु।
है हाम्रो मेन्दोलाई अर्को साल आज दुईचोटि, अर्को सालको पनि काटेको है दुईचोटि।
हो है हो।
मामाको खाने आऊ त।
अब त म खाने हो, म खाने।
मिठो रहेछ भाइ, मलाई यहाँ हालिदिनु त।
पहिला तपाईँले खुवाउने होइन।
चक्लेट
यता हेर्नु न केक खान कसरी कुदेर आएको हेर्नु न।
नाना निलु।
सुजाताले थुक्नी लिइरहेछ है, क्यामेरा समाउनु परेर।
यता गाइजहरू यता हेर्नु है।
यहाँ।
वा म चाहिँ केक काटेर गएँ।
म मात्र सोझो, म मात्र चुप्प लाएर बसेको सबै केक खानको लागि हेर्नु है गाइजहरू, हेर्नु है, हेर्नु है, हेर्नु है। म मात्र सोझो, म मात्र चुप्प लाएर बसेको, यिनीहरू हेर्नु है केक खान हेर्नु
बहिनीमा थाहा पाइहाल्छ नि, उसले थुक्ने नि।
अहिले
Thank दाई, दाइले केक ल्याएर दिनुभएको।
हेर्नु है, केक पनि आधी बनाइसक्यो हेर्नु है।
भने धेरै धेरै धन्यवाद दाइ, मनदेखि है,
धन्यवाद दाइलाई।
धन्यवाद दाइ।
मनदेखि फेरि मैले एक्सपेक्ट गरेको थिएन केक चाहिँ यहाँ हामीले।
केक पनि खाइहालौँ।
मैले मेरो कुरा सिद्धिन देऊ न हौ।
मैले दिनु न हौ, खुवाउनु न।
आमा कति धेरै हो। उयो खाना नपाएर, खाना नपाएर अघिदेखि हामीलाई त्यसो भनिरहेको थियो, अहिले त
म बनाइदिन्छु कि त्यो खान जान, अनि यस्तो हान्छु नि फेरि।
हान्छु काट्छु नभन।
नभन भनेको हान्छु भनेको।
काट्छु मार्छु भन्छ है।
म केक नखाने यिनीहरू हुन्छ नि, हान्छु मार्छु भनेर केक खानु पर्यो।
अब भयो है।
खाने हान्छु मासु काट्छु।
मसु त म बाँकी छु त।
ए
यता हाम्रो अनिताजी हुनुहुन्छ केक खानलाई।
उनीहरूले भ्लग बनाउनु नयाँ पनि एडिट गर्नु हाल्दैन।
तिमी पनि खाने भए सकिसक्यो तर। आमा त्यही सुपर चार्जहरू न। सुपर त हो।
भ्लगमा बेइज्जत नगरे तिमीहरू भ्लगमा। रियलमा जे भए पनि भ्लगमा चाहिँ बेइज्जत गर्छ यिनीहरूले फेरि।
किनकि यो युट्युबमा पोस्ट हुने हो।
अँ भने भयो, मलाई लाज लागेर पसिनै पसिना भइसक्यो यहाँनिर, के
यो निर्वाणा हाउस त्यस्तै छ।
बर्थडे गर्ल छ हेर्नु न, यहाँ केक राखिरहेको छ हेर्नु है गाइजहरू अगाडि।
गरौँ के गरौँ।
एउटा यता फोटो खिच्दै हेर्नु है गाइजहरू, यता फोटो खिच्नुहुन्छ।
ल अब भयो है, भयो है। अब के भन्नु दाइ,
सुमी दिदी
हजुर
के भन्नु कि?
Thank you so much दाइ भन्नु न।
के भन्नु मन लागेको छ भने भन्नु।
तपाईँ के भन्न चाहनुहुन्छ जनता जान्न चाहन्छ।
ए धन्यवाद दाइलाई।
तपाईँ के भन्नुहुन्छ?
अनि कस्तो एक्सपेक्ट गरेको थिएन, स्पेलिङ मिलेको मिलेको प्रोनाउन्स मिलेको मिलेको।
नगर न।
आयो, धेरै धेरै मनदेखि धन्यवाद दाइलाई है। अनि मैले चाहिँ केक यस्तो केक नै लिएर आउनुहुन्छ भनेर सोचेको थिइनँ नि त, अनि खुसी लाग्यो। अनि त्यो पनि अझ यस्तो बर्थडेको त्यो पनि ल्याउनु भएको थियो, धन्यवाद। अनि तपाईँको बर्थडेमा चाहिँ म ब्राउनी काटिदिन्छु भनेर छु अहिले नै। किन यस्तो केक त ल्याउँदिनँ।
दिदीको त्यो उहाँको चाहिँ 5 दिन बाँकी छ, जम्मा जम्मा 5 दिन बाँकी छ होइन त?
अँ 5 दिनको भाइ हो उहाँ दाइ चाहिँ,
4 दिन हो अब त, 4 दिन।
दिन चाहिँ बाहिर परेको छैन।
उहाँ चाहिँ भाइ हो मभन्दा, तर के भन्ने भन्ने म भएर।
आम्मा हो र।
नराई भन्नु न,
अनि कस्तो आशिष हो भने खुसी भएर आज चाहिँ एक्साइटेड धेरै भएर अनि धन्यवाद दाइलाई, त्यति भन्न चाहन्छु।
नराई भन्नु न। अहिले यस्तै हुन्छ रे।
अरू त केही भन्दिनँ, मलाई लाज लाग्यो
तपाईँले के भन्नुहुन्छ?
म पनि केही भन्न चाहन्न।
तपाईँ के भन्न चाहनुहुन्छ?
मेरो तर्फबाट दाइलाई धन्यवाद भनिदेऊ न।
धन्यवाद हाम्रो दाइलाई। Thank you दाइ, हाम्रो साथीको बर्थडेको लागि सरप्राइज।
दाइ तपाईँ के भन्न चाहनुहुन्छ?
जेस आज आयो यहाँनिर
अँ भने
म भन्न चाहन्छु यहाँ।
बर्थडे मनायौँ, धेरै रमाइलो भयो, अनएक्सपेक्टेड वाला इभेन्ट।
हाम्रो निर्वाणा हाउसमा म एउटा भन्छु,
म एउटा भन्छु,
उता भन्ने, उता भन्ने, उता भन्नु, त्यो भन्नु, त्यो
दाइ चाहिँ है हेर्दा जति राम्रो हुनुहुन्छ, उहाँ बानी पनि कस्तो राम्रो हुनुहुन्छ क्या, त्यति हो अरू।
सबैले सब्सक्राइब गरिदिनु होला दाइको च्यानललाई।
अँ सब्सक्राइब गरिदिनु, सब्सक्राइब हो।
लाइक कमेन्ट सबै गर्नु होला।
मलाई साँच्ची
तपाईँ के भन्न चाहनुहुन्छ?
म चाहिँ हजुर धन्यवाद भन्न चाहन्छु, धेरै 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 धन्यवाद।
सलिनालाई सलिना।
दाइ तपाईँ के भन्न चाहनुहुन्छ अझै?
अझै अब चाहिँ केही भन्छ होइन, अब अहिले कुरा एकछिनमा भन्छु म।
म भन्छु के? यता सुमी दिदी चुप के भन्नु?
Thank you दाइ, हाम्रो नानाको बर्थडे सरप्राइज दिनुभएकोमा thank you.
धन्यवाद, thank you, bye bye.
र अब यसै साथ हामी पनि यहाँनिर धेरै बेर बसिसक्यौँ, टन्न खायो, भुँडी टन्न हुने गरी अब हिँड्नु मुस्किल पर्नु आँटिसक्यो।
थोरै खानुभयो।
हामी आजको लागि चाहिँ हाम्रो म्हेन्दो लामालाई धेरै धेरै धन्यवाद। फेरि
तपाईँलाई चाहिँ धेरै धन्यवाद भन्नु छ नि बरु, किनभने केक ल्याउने तपाईँ, अनि बर्थडे सेलिब्रेट गरिदिने तपाईँ, अनि आइदिनु हुने तपाईँ।
फेरि
धन्यवाद, साँच्चीकै धन्यवाद। मलाई लाज लाग्यो तर
ल
नलिनु, नलिनु,
अब म्हेन्दो अर्को साल विदेशतिर पुगिजान्छ होला, अब भेटिन्न होला।
पुगोस् भनेर आशीर्वाद गर्नु न
मैले आशीर्वाद पनि दिइसकेँ। अर्कोचोटि चाहिँ अब कोरिया पुग्यो भने कोरियामा मेरो साथीहरूलाई भनेर पनि होम डेलिभरी गर्नु लगाइदिउँला, जापान गए पनि होम डेलिभरी गर्नु लगाइदिउँला, मेरो साथीहरू हुने ठाउँमा रहेछ भने जहाँ गए पनि होम डेलिभरी गरिदिउँला एकदमै।
अर्कै ठाउँमा। है, कोरिया नगर्नु। वाउ, म आश गरेर बस्छु नि फेरि, आश गरेर बस्छु नि। धन्यवाद, त्यति भन्नुभयो, धेरै धेरै धन्यवाद। साँच्चीकै आश गरेर बस्छु नि फेरि, जहाँ गए पनि।
ल ल ल ल ल ल ल ल, यहीँ रहेछ भने त झन् ठुलो, यो अहिलेको भन्दा ठुलो खालको केक पठाइदिउँला।
ल हस् हुन्छ। त्यति सानो ल्याउनु नि धेरै ठुलो कुरा हो क्या। मैले आश गरेको पनि थिएन तपाईँले ल्याउनुहुन्छ भनेर, त्यही भएर खुसी भएँ।
ओके ल ल, अब यति नै भन्दै हामी दुवैजना चाहिँ आजको लागि बिदा माग्छौँ।
धन्यवाद धेरै धेरै। By.
That's it, bye.
उहाँको Comment, subscribe अनि के गर्नुपर्छ रे अरू तपाईँ बाँकी भन्नु मलाई थाहा छैन, बाँकी चाहिँ तपाईँहरू आफैले गरिदिनु, मलाई त्यति भन्दा भन्न आउँदैन।
ल ओके, अनि साँच्ची नभुलिकन सबैजनाले कमेन्ट सेक्सनमा चाहिँ ह्याप्पी बर्थडे म्हेन्दो लामा भनेर चाहिँ मेन्सन गरिदिनु होला।
धन्यवाद,
त्यति नै भन्दै आजको लागि बिदा माग्छु।
हस्,
Bye, have a good evening, peace out, thanks for watching this video.
bye.